स्वेटन माडेन सफलताका 100 सूत्र जुन हामीले पाइसकेका छौँ कि यो पुस्तकमा अत्यन्तै महत्त्वपूर्ण कुरा पाएको छु मैले भने आजको यो श्रृङ्खलामा मैले अत्यन्तै प्रेरक कुराहरू तपाईहरुसँग लिनेछु। यो जुन स्वेटन माडेनद्वारा लिखित सफलताका 100 सूत्र अथवा 100 टिप्स, मैले तपाईहरुसँग आज यसरी जाँदैछु कि सहनशीलताको गहिराई के त, यो कुरामा तपाईहरुसँग मैले पक्कै पनि जोड्दैछु। आजको यो श्रृङ्खला अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। मैले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा कमेन्ट गर्नुहोला। त्यसैगरी नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सहनशीलता अर्थको गहिराई के छ त यसको खास? सहनशीलता दुई शब्द सहन र शील मिलेर बनेको शब्द हो। यस प्रकार सहनशीलता कायम राख्नका लागि मानिसहरूमा दुई कुरा हुनु अत्यन्तै आवश्यक छ। एकमा सहने शक्ति, दुईमा शील स्वभाव। यदि परिस्थितिलाई शील एवं नम्र व्यवहारद्वारा सहिएन भने त्यो साँचो सहनशीलता हुनै सक्दैन। कोही मानिसहरू परिस्थितिद्वारा बाध्य भएर गरिएको सम्झौतालाई सहनशीलता मान्छन्, तर यस्तो अवस्थामा मानिस आफूले आफूलाई बोझले दबिएको महसुस गर्छन्। यो अवस्था चाहेर पनि सही हुन सक्दैन। शील स्वभावको अर्थ धैर्य, सन्तोष, त्याग तथा सहजता हो। यस्तो स्वभावका मानिसहरू स्वभावले धेरै मिठास प्रकृतिका हुन्छन्। सहनशील व्यक्तिले सागर जस्तै गम्भीर मनोभावको अपेक्षा गर्छन्। वास्तवमा शरीर गम्भीर, स्वस्थ, शान्त र अन्तर्मुखी स्वभावका मानिस नै जीवनको हरेक प्रकारको चोट सहन सक्छन्। यस्तो व्यक्तिलाई आफूले मान, प्रशंसा अथवा देखावटी हुन मन पर्दैन। सच्चा सहनशीलता व्यक्ति नै त्यागी व्यक्ति हो। ऊ अरूको सुख शान्तिको लागि आफ्नो दिनको चैन तथा रातको निद्रा पनि गुमाउन सक्छ। अत प्राय परोपकारी जस्तो राम्रो कार्यमा व्यस्त रहन्छ। आम मानिसका लागि जीवनमा सहनशीलता बन्नु निकै जरुरी छ। तर वास्तवमा भन्ने हो भने सहनशीलता एक प्रकारको साधना वा तपस्या हो, जुन प्रकारले एउटा आध्यात्मिक मार्गमा हिँड्ने साधकले हर किसिमको जाल पनि विघ्न बाधा सहने गर्छ। यसै प्रकारले एक सहनशील व्यक्तिले पनि आफ्नो अपमान किन्दा खराब व्यवहार इत्यादि सबै कुरा सहनुपर्छ, जसलाई सुनलाई आगोमा खारेर शुद्ध बनाइन्छ। त्यसरी नै सहनशीलताको भण्डारले मानिसलाई जीवनको अत्यन्त अनुभवी, सत्य असत्यको पारखी बनाई राखेको सुन झैँ शुद्ध बनाइदिन्छ। सहनशीलता एउटा यस्तो परीक्षण स्थल हो जहाँ खडा हुने व्यक्ति साधारण रहँदैन, महान बन्न पुग्छ। उसको दृष्टिकोण परिवर्तन हुन्छ, उसको कार्य श्रेष्ठ र अलौकिक बन्न पुग्छ। दुनियाँमा आज भन्दा पनि महापुरुष छन्, ती सबै सहनशीलताकै कारण महान बने। समय र परिस्थिति त प्रत्येक व्यक्तिमा आउँछन्, तर कोही व्यक्ति त्यसलाई रोएर त कोही भने हाँसी हाँसी सहने गर्छन्। सहनशीलता धैर्यवान व्यक्तिमा हुने लक्षण हो। जुन व्यक्तिमा यो गुण हुन्छ, यो व्यक्तिमा शील अर्थात् नम्रता, भद्रता, सन्तोष, स्नेह, मिठास, स्वयं साहस, विवेक आदि सबै कुरा हुन्छ। सहनशीलता ईश्वरद्वारा मानिसलाई दिएको एक उपहार हो। सहनशीलताले व्यक्तिको आत्मविश्वासलाई वृद्धि गर्छ, साथै उसले जीवनमा निडर रहन पनि सिक्दछ। जुन व्यक्तिमा सहनशीलता छैन, उसले आफ्नो मनलाई एकाग्र बनाई यो गुण हासिल गर्न सक्छ। ईश्वरको मधुर सम्झनामा निमग्न भएमा पनि सजिलै यसलाई प्राप्त गर्न सकिन्छ। आजको समयमा यदि हामी मानिस सहनशील नहुने हो भने उसलाई जिउन गाह्रो हुन्छ। हामीलाई सहनशीलता कदम कदममा आवश्यक पर्छ। यस गुणको अभाव भएको मानिसलाई कमजोर मानिन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्दैछ? जस्तो लागिराखेको छ उस्तै कमेन्टको प्रतीक्षा गरेको छु भने नयाँ हुनुहुन्छ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सहनशीलताबाट मानिसलाई जीवनमा धेरै प्रकारका फाइदाहरू मिल्छन्। ती सबै प्रकारका फाइदाहरूको जानकारी हामी बुदागत रूपमा निम्नलिखित सूची मार्फत प्रस्तुत गर्दछौँ अथवा यहाँ बुदागत रूपमा हामी पाउने गर्दछौँ। सहनशीलताले हरेक कठिनाईलाई सहज बनाइदिन्छ। सहनशीलताले जीवनको रहस्यमय भित्री कुराहरू र क्षमताबारे पत्ता लगाउन सकिन्छ।
सहनशील व्यक्तिले जीवनको अनुभव सजिलै प्राप्त गरी सबैभन्दा पहिला समयभन्दा पहिला नै आफ्नो वैचारिक परिपक्वता हासिल गर्दछ। सहनशील व्यक्तिलाई कसैको डर हुँदैन। सहनशील व्यक्तिले आफ्नो जीवनको प्रत्येक कदम आत्मविश्वासका साथ अगाडि बढाउँछ। सहनशीलताले गम्भीरता ल्याउँछ। सहनशीलताले व्यक्तिलाई आत्मसंयमी बनाउँछ। सहनशील व्यक्ति सधैँ सहयोगी हुन्छ। उसले कसैलाई पनि कठोर व्यवहार गर्दैन। सहनशील व्यक्ति दुःखमा धेरै मुस्कुराइरहन्छ। सहनशील व्यक्तिहरू आफ्नो सहनशीलताको शक्तिले शत्रुलाई पनि आफ्नो मित्र बनाउँछन्। सहनशीलताले मानिसलाई सकारात्मक दृष्टिकोण प्रदान गर्दछ। सहनशील मानिसको हरेक कदम आशाले भरिएको हुन्छ। यस्तो मानिस जीवनमा कहिले पनि निराश हुँदैन। सहनशीलताले अनेक प्रकारका असल कुराहरूलाई जन्माइदिन्छ। यही गुणका कारण नै मानिस असल सोच्न लाग्छ। सहनशील एक प्रकारको साहस हो। साहसी र वीर पुरुष नै सहनशील हुन्छन्। समयको तीव्र जलन र प्रतिकूल परिस्थितिले सहनशील व्यक्तिको केही बिगार्न सक्दैन। सहनशील मानिस हरेक अवस्थामा सन्तुष्ट र प्रसन्न रहन्छ। सच्चा सहनशील व्यक्तिको प्रभुप्रति झुकाव हुन्छ, प्रभुको प्रिय हुन्छ र ऊमाथि आश्रित हुन्छ पनि हो। सहनशीलताले मानिसलाई सोच्नको लागि सही विवेक प्रदान गर्छ। क्रोधी र धैर्य गर्न नसकेको अवस्थामा मानिसले विवेक भुल्दछ। सहनशीलता आफ्नो रिस तथा क्रोधमाथि विजय पाउने सबैभन्दा सजिलो तरिका हो। यसले अरूको रिस पनि शान्त पारिदिन्छ। सहनशील व्यक्ति अरू गुणले भरिएको हुन्छ। सहनशीलताले मानिसको हृदयमा अरूप्रति सहानुभूति जगाउँछ। रोगी अथवा बिरामी अवस्थामा खुसी रहने एकमात्र सफल उपाय सहनशीलता नै हो। सहनशीलताले हाम्रो संसारभरिको चिन्तालाई हटाइदिन्छ। सहनशीलताले मानिसलाई महान बनाउँछ। सहनशीलताले व्यक्तिको आत्मशक्ति एवं सामर्थ्यलाई प्रस्फुटन गराउँछ। सहनशील व्यक्तिले जीवनको हरेक कदम समझदारीका साथ अगाडि बढाउँछ। ऊ पनि काम गर्नु अघि 10 पटक सोच्छ र त्यस कामको परिणामप्रति सावधान रहन्छ। यसै कारण सहनशील व्यक्तिलाई जीवनमा धेरै कम मात्रामा असफल मिल्छ। एकचोटि हारे पनि सहनशील व्यक्ति कहिले निराश हुँदैन। ऊ त्यो हारबाट शिक्षाले जीवनको अर्को कदम धेरै हिक्मतका साथ अगाडि बढाउँछ। सहनशील व्यक्तिको आयु छोटो हुन्छ तर पनि ऊ महान हुन्छ। अर्थात् अर्को शब्दमा सहनशीलताले मानिसको सिद्धान्तमा भत्काइदिन्छ, अर्थात् मानिसको महान सिद्ध गर्दछ। सहनशील व्यक्ति क्षमाशील हुन्छन्। कुनै अरूले भनेको कुराको सानो कुरालाई नराम्रो मान्दैनन्। उसको जीवनका आदर्श महान हुन्छ। सहनशीलता उसको आशापूर्ण सन्देश हो। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्दैछ? त्यसैले असहनशीलताका बेफाइदाहरू पनि मैले तपाईहरुसँग सेयर गर्नै पर्छ। जो व्यक्ति जीवनका सहनशील रहन सक्दैन, हरेक धेरै कठिन अवस्था पार गर्नुपर्दछ। सहनशीलताको अभावमा अथवा सहनशीलताले जीवनमा उत्पन्न हुने बेफाइदाहरूको संक्षिप्त केही कुराहरू तपाईहरुसँग मैले सेयर गर्दैछु। असहनशील व्यक्ति सदैव आफूमै सन्तुष्ट रहन्छ। यस्तो व्यक्तिको स्वभाव रिसाहा हुन्छ कि उसले हरेक कुरामा आवेगमा आई रिसाइरहन्छ। सहनशीलताको अभाव व्यक्तिले आफ्नो नियन्त्रणमा शक्ति गुमाउँछ। ऊ कुनै कारण छिट्टै भयभीत हुने गर्छ। असहनशील व्यक्तिले आफूभित्रको परिस्थितिलाई सामना गर्ने हिक्मत जुटाउन सक्दैन। सहनशीलताको अभावमा मानिसले आफ्नो विवेक गुमाइदिन्छ। अर्को शब्दमा भन्नुपर्दा असहनशीलताले अज्ञान र विवेकहीन अवस्थालाई जन्म दिन्छ। असहनशीलताले मानिसलाई निराशामा जन्म दिन्छ। यसकारण हामीले आफ्नो आत्मविश्वास गुमाउँछन् र कुनै पनि काममा छिट्टै हिक्मत हारिदिन्छन्। सहनशीलता व्यक्तिले समयको दुःख या पीडालाई रोई रोई सहन्छ र विपत्ति उसलाई पहाड जस्तै लाग्छ। असहनशीलताले हरेक प्रकारका शारीरिक एवं मानसिक बाधाहरू सिर्जना गर्छ। असहनशील व्यक्ति अरूको राम्रा गुणको साटो उनका कमजोरी र खराबीको लागि बस्छ। ऊ अरूसित पनि त्यो कमजोरी र खराबी वर्णन गर्दै सबैको नजरमा त्यो व्यक्तिलाई गिराउन चाहन्छ। यस्तो व्यक्तिमा धेरै चिन्ताले बास गर्छ। असहनशीलता क्षमा स्वभावको विरुद्ध हुन्छ। सहनशील व्यक्तिले अरूको सानोभन्दा सानो कुरालाई नराम्रो मान्दछ। मित्रहरू, असहनशीलता मानिसलाई निच र सिद्ध गर्दछ भने असहनशील व्यक्तिले कुनै पनि काम पूरा पूर्ण रूपमा सोच विचार र धैर्य नगरी साथ गर्दैनन्, बरु हतारमा काम गर्छन्। यसै काम गर्दा पछि गएर उनीहरूले धेरै समस्या भोग्नुपर्छ। एकचोटि असफल भएको अथवा हार खाएपछि असहनशील व्यक्तिको हृदय टुट्न पुग्छ। असहनशीलताले मानिसको आत्मदुर्बलता तथा सामर्थ्यहीनतालाई प्रकट गराउँछ। असहनशीलता मानिसको पतनको चिन्ह वा निशानी हो। त्यसले अधैर्य, उच्छृङ्खला, विवेकहीन स्वभाव, हतारको भावना, असंयम एवं मानसिक अशान्ति सिर्जना गर्दछ। असहनशीलताले मानिसहरूमा हरेक प्रकारका समस्या एवं चिन्ता निम्त्याउँछ। असहनशील व्यक्ति झगडालु प्रकृतिका हुन्छन्। तिनीहरूको अनुहारको चमक हराएर जान्छ। अनुहार विकृत एवं दुखी देखिन थाल्छ। असहनशील व्यक्तिले असंयम एवं अधैर्यका कारण आफ्नो रोगलाई बढाउँछ। ऊ सबैको अगाडि आफ्नो रोदन लिएर बस्छ। असहनशील व्यक्तिले कहिले पनि व्यक्तिप्रति सहानुभूति राख्न सक्दैन। उसमा असल स्वभावका भावका स्रोतहरू प्राय सबै हराइसकेको हुन्छ। ऊ हरेक कुरामा आफ्नो स्वार्थ नै खोज्छ। असहनशील व्यक्ति जीवनको पूर्ण अनुभव नभएको अपरिपक्व मानसिकता हुन्छ। असहनशीलताले मानिसको गम्भीरतालाई हटाइदिन्छ। असहनशील व्यक्तिको स्वभाव कस्तो छ थाहै पाउन सकिन्न। ऊ पलभरमै रुन्छ, पलभरमै हाँस्छ, बिना कारण अरूलाई दुर्व्यवहार गर्न थाल्छ। असहनशीलताको कारण व्यक्तिको साथीलाई पराइदिन्छ। असहनशीलताले मानिसहरूमा नकारात्मक विचार पैदा गरिदिन्छ। असहनशीलता एक प्रकारको डरपोकपन अर्थात् कायरता हो। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग कसरी असहनशील व्यक्तिहरू कहाँ जान्छन् र कसरी उनीहरू अपमानित हुन्छन् र उनीहरूले कसरी अपमान गर्छन् भन्ने कुराहरू तपाईहरुसँग सेयर गरेँ हो। मैले अघि सुरुमा सहनशील व्यक्तिमा हुनुपर्ने गुण र असहनशील व्यक्तिमा हुनुपर्ने गुण अत्यन्तै महत्त्वपूर्ण कुराहरू तपाईहरुसँग सेयर गरेँ। अब मैले सहनशील व्यक्ति नै सबैभन्दा महान हुन्छन् भन्ने कुरा चाहिँ तपाईहरुसँग मैले सेयर गर्दैछु। हो, मानिसहरूमा सबैभन्दा महान व्यक्ति त्यो हुन्छ जो सहनशील हुन्छ। हामीलाई कदम कदममा सहनशीलताको आवश्यकता पर्दछ। वास्तवमा हामी मानिसहरू सहनशीलताको अभावमा कुनै न कुनै कारणमा हामी चुक्ने गर्छौँ। सहनशील भएपछि मानिस मानिस रहँदैन, बरु ऊ भगवानको दर्जामा आउँछ। गाह्रोभन्दा गाह्रो अवस्थाले पनि उसलाई आफ्नो लक्ष्यबाट विचलित गर्न सक्दैन। उसले एकपटक जुन लक्ष्य निर्धारण गर्छ जीवनभर त्यही बाटोमा ऊ हिँडिरहन्छ। भारतको स्वतन्त्रताका निम्ति कैयौँले आफ्नो ज्यान गुमाए। देशभक्तहरूले अनेक किसिमका शारीरिक यातनाहरू सहे। यो धरती माताले पनि मानिसका कति भार सहन्छन् भन्ने कुरा हामी यहाँबाट प्रष्ट हुन्छौँ। आफ्नो महान र गौरवशाली राष्ट्रमा आमालाई पूजनीय एवं सम्मानजनक रूपमा हेर्न सकिन्छ। एउटी आमा प्रसव वेदनामा शिशुको जन्म भएपछि उसको लालन पालन एवं हेरचाह गर्ने समय कति कष्ट र पीडा सहन्छन्। यसकारण हाम्रो देशको आमालाई महान मानेको हो। सहनशीलताको यस्तै उदाहरणले मानिसको महानतालाई झल्काउँछ। यस्तै गुणका कारण मानिस समाजमा सदाको लागि सम्माननीय बन्न पुग्छन्। महानतालाई कसले पो हासिल गर्न चाहँदैन र? तर महान बन्नको लागि आवश्यक असल स्वभाव तथा कतिजनाले अवलम्बन गर्न सक्छन्। सहनशीलता महान बन्नका लागि आवश्यक असल स्वभावमध्ये एक हो। यो मानिसको स्वभावसँग सम्बन्धित छ। यस स्वभावले अवलम्बन गरी व्यक्ति सजिलै महान बन्न सक्छ। तर सहनशील बन्नु त्यति सजिलो काम होइन। यो जो आफ्नो अपमानमा मन दुखाउँदैन, जसमा पीडा सहन सक्ने सामर्थ्य छ, ऊ नै सदैव सहनशील रहन सक्छ। एकपटक व्यक्तिभित्र सहनशीलताको पक्की जग बसिसकेपछि यो स्वभाव उसको संस्कारमा समाहित हुन्छ। कोही व्यक्ति यस प्रकार पूर्व जन्मबाट सहनशीलताको गुण लिएर उत्पन्न हुन्छन्। सहनशीलतालाई वंशानुगत भनिनु अनिवार्य छैन, तर यो आर्जन गरिएको गुण अथवा लक्षण अवश्य हो। यदि मानिसले चाह्यो भने आफ्नो विवेक सम्पन्न साधारण धारण शक्तिद्वारा सहनशीलता हासिल गर्न सक्छ। वंशानुगत हुनुको अर्थ आमा बाबुबाट प्राप्त गुण अर्थात् यो लक्षण जुन एक पिँढीबाट अर्को पिँढी अर्थात् एक पुस्ताबाट अर्को पुस्तामा जीनद्वारा प्रवाह हुनु हो। कुनै सन्दर्भमा सहनशीलता मानिसको प्रवेश र यसको तत्कालीन परिस्थितिद्वारा सबैभन्दा बढी प्रभावित रहन्छ। सहनशीलताले मानिसलाई ईश्वरत्व जगाउँछ। सहनशीलतालाई अवलम्बन गरेपछि सन्तोष, धैर्य, विवेक, संयमता, गम्भीरता, उदारता, आध्यात्मिकता आदि महान बनाउने अन्य गुणहरू पनि व्यक्तिभित्र आफै उत्पन्न हुन्छ। सारा दुनियाँले तपाईलाई लाख नराम्रो भन्होस्, तर तपाईँ कसैको कुरालाई नराम्रो नभन्नुहोस्। राम्रो सबै कुरालाई मुस्कानका साथ ठिक छ ठिक छ भनी टारिदिनुहोस्। वास्तवमा यस संसारमा जे पनि हुन्छ कुनै नौलो हुँदैन। हामी सबै सृष्टि अघि निर्धारण गरेको योजना अनुसार संसारमा आफ्नो दैनिक क्रियाकलाप गर्दछौँ।
यदि यो कुरा हामीमा सदैव सम्झनामा हुने हो भने हामी जीवनमा सदैव सहनशील रहन सक्दछौँ। धन्य हुन् तिनीहरू जो संसारको दुःख पीडा सहने गर्छन्, किनकि तिनीहरू नै पछि गएर परमात्माको राज्यको नजिक हुन्छन्। गरिबहरू विपत्तिमा पनि आफ्नो ध्यान प्रभुमा लगाइरहन्छन्। त्यसकारण दीन दुखीहरूलाई माया गर्ने ईश्वरलाई गरिबको धेरै चिन्ता हुन्छ। सन्त कबीर, लालबहादुर शास्त्री तथा गोपाल कृष्ण गोखले जस्ता महापुरुषहरूलाई गरिबले नै महान बनाएको थियो। उनी जुन तिनीहरू धन सम्पत्तिको चक्करमा फसी विलासी जीवन बिताउँथे भने कहिले पनि उनको आदर्श बन्न चाहिँ सक्दैनथे। महात्मा गान्धीले यद्यपि एक सम्पन्न परिवारमा जन्म लिए, तर धन सम्पत्तिले को उनलाई कुनै महत्त्व भएन र महत्त्व थिएन। अर्थात् धनलाई उनले धेरै महत्त्व दिएनन्। आफ्नो सत्य अहिंसाको सिद्धान्तको लागि उनी आजीवन सङ्घर्ष गरिरहे। अन्ततः स्वतन्त्रताको लडाईँमा विजय पनि भए। यो जित उनको सहनशीलताको जित हो थियो। जो व्यक्ति सहनशील रहन सक्दैन ऊ अन्तसम्म आफ्ना आदर्श र सिद्धान्तप्रति स्थिर रहन सक्दैन। महान त्यही व्यक्ति हो जो सहनशील हुन्छ, किनकि तिनी व्यक्ति जीवनको सम्पूर्ण प्रतिकूल अवस्थाका समयमा असल ढङ्गले सामना गर्न सक्छन्। हो, प्रतिकूल परिस्थितिमा पनि विजयी रहन सक्नुपर्छ। जीवनका कैयौँ मोड यस्ता प्रकारका हुन्छन्। कतिखेर मानिसले एकैसाथ कैयौँ विपत्ति र कठिनाइहरूको सामना गर्नुपर्छ। यस्ता मुस्किल अवस्थालाई प्रतिकूल परिस्थिति भनिन्छ। अचानक गरिबी, बिरामी, दुर्घटना, मृत्यु हुनु आदि प्रतिकूल अवस्था नै हुन्। जीवनको नदी सधैँ अनुकूल बगिरहन्छ, बहिरहन्छ भन्ने हुँदैन। जीवनमा कति कुरा त यस्ता पनि हुन्छन् कि जुन हाम्रो इच्छा विपरीत हुन्छ, तर त्यो विरोधाभासपूर्ण परिस्थिति अर्थात् प्रतिकूल स्थितिमा सहनशीलताको बल र बुद्धिमा आफ्नो आत्मविश्वास कायम राख्न सक्नु नै बहादुरी हो। यो त हामीलाई थाहा छँदैछ नि है। आजका दिनहरूमा मानिस कति स्वार्थी भएका छन्। संसारमा जो कोही एक अर्कालाई ठग्ने कोसिस गरिरहन्छ। शोषण र अन्याय र भ्रष्टाचारको बजारमा पनि दिन प्रतिदिन तात्तिँदै अर्थात् वृद्धि हुँदै गइरहेको छ। यस्तो हुँदा पनि मानिसले आफ्नो अवस्थालाई टिकाइराख्न गाह्रो महसुस गर्छ, तर पनि यो व्यक्ति सहनशील हुन्छन्। यी व्यक्तिहरू खराबभन्दा खराब परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउँछन्, अर्थात् हरेक अवस्थामा दुखी रहन्छन्। विगतमा भएका हाम्रा हानि नोक्सानीको धेरै प्रभाव नगरी सहनशील व्यक्तिहरू बडो साहस, धैर्य र आत्मविश्वासका साथ जिन्दगीको यात्रा तर्जुमा गर्छन्। प्रतिकूल परिस्थिति वा विपत्तिहरू हाम्रो परीक्षा लिन आउँछन्। जो आत्मविश्वास धनी र सहनशील हुन्छन् उनीहरू हरेक परिस्थितिमा सजिलै विजय हासिल गर्छन् र हरेक समय खुसी राख्ने गर्छन्। हो, समता अथवा समान भावमा हामी रहन कसरी सिक्ने त, यो कुरा थोरै तपाईहरुसँग सेयर गर्दै हामी अन्तिम चरणमा आइसकेका छौँ। यो कुरा तपाईहरुसँग मैले सेयर गर्दैछु। श्रीमद् भागवत गीतामा स्थितिको विशेषज्ञ अर्थात् स्थिर वृद्धि भएको व्यक्तिको बारेमा यसो भनिएको छ। ऊ आफ्नो मान, अपमान, दुःख, सुख, निन्दा, जीवन मृत्यु, नाफा नोक्सान, कृति बदनामीको परिस्थितिमा सदैव सम्मान रहन्छ। सहनशील व्यक्तिका लागि यो कुरा आवश्यक छ कि ऊ आफ्नो अपमान र निन्दाका कुराहरूलाई नराम्रो नमानोस् तथा कसैको दोष नदिने होस्। सम्झ शक्ति अथवा त्यो भन्न खोजेको कुरा के हो भने जुन समशक्ति भनेको व्यक्ति त्यो हो कि अरूको कुरालाई नराम्रो नमानी अरू हकमा दोषी नहेरी सधैँ आफ्नो गल्तीतर्फ हेर्छ। स्थितिको विशेषज्ञ अर्थात् स्थित वृद्धि भएको व्यक्ति जस्तै सहनशील व्यक्ति सदैव आफ्नो आत्म भाव वा समान भावको स्थितिमा रहन जरुरी छ, जसरी ऊ हरेक प्रकारका समस्याबाट बचिरहन सक्छ। श्रीमद् भागवत गीताको धेरैजसो कुराले मानिसलाई सहनशील बन्ने शिक्षा दिन्छ। साँच्ची ज्ञानपूर्ण कुरालाई सुनेर वा पढेर हाम्रो मनमा भएको अधैर्य हटाउन सकिन्छ तथा आत्मिक शान्तिको अभाव हुन थाल्छ। यस हेतुले आध्यात्मिक आभास हुन थाल्छ। यस हेतुले आध्यात्मिक ज्ञानद्वारा मानिसलाई धेरै फाइदा छ। यदि तपाईँले तपाईँको धेरै प्रशंसा गरे भने तपाईँ फुल नै नसमाउनुहोस्। यदि कोहीले निन्दा या अपमान गर्यो भने पनि उसका कुराहरू नराम्रो नभन्नुहोस्। तब तपाईँ सदा सहनशीलता रहन सक्नुपर्छ र सक्नुहुन्छ पनि। त्यसैले तपाईँलाई यदि कुनै आवश्यक थाहा हुनुपर्छ कि वर्तमान समयमा प्राय मानिसहरूको रिस, लोभ, मोह, अहंकार इत्यादिको आवेगमा अधीनमा छ। यसकारण तपाईलाई कसैले पनि नराम्रो या तपाईसँग अपशब्द बोले पनि आश्चर्यको कुरा नहुन सक्छ। फेरि पनि मानिसबाट गल्ती त भइरहन्छ नि, होइन? त्यसकारण तपाई कसको कुरालाई नराम्रो मान्नुहुन्छ? तपाई कहिले पनि कुनै गल्ती गर्न सक्नुहुन्छ, किनकि कलियुगमा मानिसहरूलाई गल्तीको प्रतिमा मानिन्छ। यी सबै कुरा सोचेर सबैलाई सबैप्रति क्षमा भाव र शुभ भावना राख्नुहोस्। यसले तपाईको जीवन एकदम शान्तमय रूपमा चल्दछ। जुन व्यवहार हामीलाई मन पर्दैन त्यही व्यवहार हामी अरूसँग पनि नगरौँ, नत्र यस्तो व्यवहारले अरूको र आफ्नो अवस्था नाजुक हुन्छ। समता अर्थात् समान भावमा बनेको एकै भावको भइरहनु हो। आध्यात्मिक जगत साधकले यस एकै मनको अवस्थामा परमात्मा र परमेश्वरको प्रेम रसमा निमग्न भई प्राप्त गर्न सक्छन्। तर विभिन्न प्रकारका मनोविकार, कुसंगत, अशुद्ध मन तथा अन्य सानोतिनो खराबी र अवगुण संयमपूर्वक रहनु वा व्यवस्था गरिनु उत्तम हुन्छ। संयम बिना हामी त्यस्तो श्रेष्ठ स्थितिलाई हासिल गर्न सक्छौँ। यदि तपाई परमात्माप्रति एकदमै आस्थावान हुनुहुन्छ भने आफ्नो अन्तरात्माको शान्ति, स्वधर्म अर्थात् आफ्नो कर्तव्यमा दृढ रहन सिकिहाल्नुहोस् वा शरीर बिना आफ्नो आत्म अवस्था रहने अनुभव प्राप्त गर्नुहोस्। यदि तपाई सदैव सहनशीलताको एकै प्रकारको अथवा समान भावमा रहन सक्नुहुन्छ, दुःख पाएका कारण जसको मनमा उत्साह हुँदैन, सुख प्राप्त हुँदा जो बिल्कुल आशारहित हुन्छ तथा जसको रिस, राग र क्रोध नष्ट भएर जान्छ, त्यस्ता मननशील महात्मा वा व्यक्तिलाई स्थिर बुद्धि भएको मानिन्छ। जो पुरुष जता कतैबाट प्रेमहीन हुन्छ उसलाई राम्रो नराम्रो जे कुरा भए पनि खुसी नै खुसी हुन्छ र कुनै वैभव वा लोभ यस्तै व्यक्तिको बुद्धि स्थिर रहन्छ। मित्रहरू, मैले सफलताका केही सूत्रहरू तपाईसँग सेयर गरिसकेको छु। हामी अर्को दिन फेरि पनि सातौं सूत्र तपाईसँग सेयर गर्नेछु भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनै पर्छ। बिदा हुनका लागि तपाईसँगको यो बसाइ निकै महत्त्वपूर्ण चाहिँ छँदैछ। अब हामी फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।